परिषदलाई बाइपास गर्ने, समाजकल्याण परिषद एउटा जसरी हिजो समाज कल्याण परिषदको एउटा भूमिका थियो, त्यो भूमिकालाई न्यूनीकरण गर्ने खालको हिसाबले यो कर्मचारी हाबी हुने हिसाबले यो फेरि क्याबिनेटबाट पास गरिएको भनेर आएको छ। यो कहीँ क्याबिनेटबाट पास भएको छैन, यो क्याबिनेटबाट पास भएको छैन। यो क्याबिनेटको नामाकरण गरेर सहसचिवको अवस्थामा गरिएको छ। यो एकदमै गैर कानुनी काम हो। यस्तो खाले र चाहिँ समाजकल्याण परिषदलाई यसो बाइपास गरेर जान मिल्छ कि मिल्दैन, एउटा यो एकदमै जटिल कुरा छ। ऐन पनि अघि मान्य दिनानाथ शर्माले भनिसक्नु, ऐनमा संशोधन जरुरी छ। हामी सङ्घीयतामा गइसकेका छौँ र यसको लागि अब समय माग्ने, समय कुरा गर्ने होइन। यहाँबाट गएपछि मन्त्रीज्यूले चाहिँ आफ्ना कर्मचारीहरूलाई यो चाहिँ अब बस्ने अधिवेशनमा संशोधन हिसाबको के अरे क्याबिनेटमा लगेर गर्नुपर्ने कुराहरू क्याबिनेटबाट र कुनै त्यस्तो कानुनी रूपमा संशोधन गर्नुपर्ने भए पार्लियामेन्टमा पठाएर पनि यसको अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।